सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। आदरणीय दर्शकवृन्द, पत्रकार र पत्रकारिताको खोज कसले गर्ने? के पत्रकारिता ऐन कानुन नलाग्ने, संविधानले नचिन्ने व्यवसाय हो? अनि पत्रकार भनेका जे लेख्न पनि छुट, जस्तो बोले पनि सुन्नुपर्ने, सत्य र तथ्य बेगर समाचार लेख्ने अराजकहरूको झुण्ड हो? प्रश्न सोध्नेहरूलाई हाम्रो प्रतिप्रश्न हो यो। प्रजातन्त्रको गहना हो पूर्ण प्रेस स्वतन्त्रता। प्रेस स्वतन्त्रताको नाउँमा जसलाई जे मन लाग्यो लेख्ने, जसले जसलाई जसरी गाली गलौज गरे पनि सुनिदिनु पर्ने, यो कस्तो प्रेस स्वतन्त्रता? यति बेला पत्रकार र पत्रकारिताको मर्ममाथि अविश्वासको खाडल गहिरो बन्दै गइरहेको छ। नागरिकको सुसूचित हुने मौलिक हक खुम्चिँदै गएको छ। के कारणले यस्तो भइरहेको छ त भन्दा प्रेस स्वतन्त्रताको जगमा छाडातन्त्र हाबी भएर। राज्यको चौथो अङ्ग भनिन्छ प्रेस जगतलाई। आज त्यही चौथो अङ्ग अङ्गभङ्गको अवस्थामा पुगेको छ। सञ्चार गृह सुरक्षित छैनन्, सञ्चार कर्म सुरक्षित छैन, सञ्चार कर्म गर्नेहरू सुरक्षित छैनन्। किन र के कारणले? यो विषयमा समय छँदै जिम्मेवार पक्ष संवेदनशील भएन भने समग्र सञ्चार जगत नै दुर्घटनामा पर्न सक्छ। पत्रकार जिउँदै जलाइन्छन्, आत्महत्या गर्न विवश बनाइन्छ, देश छाडेर पलायन हुन बाध्य भएका छन् पत्रकारहरू। किन? जवाफदेही को? सञ्चार उद्यमी र सञ्चारकर्मीको मन कहिल्यै मिल्न सकेन। व्यावसायिक धर्म निर्वाह गर्ने सन्दर्भमा पत्रकार त चुके चुके, सञ्चार उद्यमीले त पत्रकारिताको इज्जतै लिलाम गरेका छन्। राज्यलाई तिर्नुपर्ने कर तिर्दैन, भ्रष्ट कर्मचारीको बचाउका लागि बेचिन्छन् पत्रकार। व्यापारीको कमजोरीमा बार्गेनिङ गरेर हन्डी खान्छन्। विदेशीको दलाल बनेर राज्यको संवेदनशील सूचना बेचेका छन् पत्रकारले। लेनदेनमा समाचार बनाउने र बेच्ने पित पत्रकारिताले गर्दा स्वच्छ छविका इमान्दार पत्रकारले मुख छोपेर हिँड्नु परेको छ। यतिखेर पोल खोलिदिने धम्की पत्रकारिता हरेक सञ्चार गृहको कमजोरी बन्यो। त्यही कमजोरी समातेर भ्रष्ट कर्मचारी र अवैध धन्दा गर्ने काला व्यापारीले पत्रकार किने र आफू अनुकूलको समाचार लेखाए देखाए। अनि कसरी हुन्छ विश्वसनीय पत्रकारिता? राज्यका तिनै अङ्ग अपाङ्ग छन् यतिखेर। चौथो अङ्ग भनेर नामाकरण गरिएको सञ्चार क्षेत्र अस्तव्यस्त छ। संस्था भन्दा व्यक्ति हिरो बन्ने होडबाजी चलेको छ। समग्रमा भन्नुपर्दा अस्वस्थ प्रतिस्पर्धाको चक्रव्यूहमा परेर समग्र सञ्चार जगतकै विश्वसनीयतामा प्रश्न उठेको छ। अवैध धन्दाको ढाल भएर गरिने पत्रकारिताको जगजगी छ। व्यावसायिक मर्यादाको खिल्ली उडाएर चर्किने पत्रकार लोकप्रिय हुने होडबाजी चलेको छ। स्थापित सञ्चार माध्यममा कार्यरत पत्रकारको अवस्था एकातिर आत्महत्यामा टुङ्गिन पुगेको छ भने दिनदिनै नयाँ नयाँ सञ्चार गृहको घोषणा हुने क्रम जारी छ। हो, यो प्रविधिको युग हो, सञ्चारको युग हो। स्वस्थ प्रतिस्पर्धा गर्ने हक सबै व्यवसायमा खुल्ला हुनुपर्छ, यो हाम्रो मान्यता हो। सँगसँगै जुनसुकै व्यवसायमा होस्, लगानीको पारदर्शिता हुनै पर्छ। अपारदर्शी लगानीकै कारण अरबको लगानी भएको भनिएको ग्यालेक्सी फोके टेलिभिजनको अवस्था र व्यवस्था जगजाहेर छ। सञ्चार माध्यममा हुने लगानीको स्रोत र त्यो स्रोत वैध कि अवैध राज्यले श्वेत पत्र जारी गरोस्। लगानीकर्ताको लगानी सुरक्षित होस्, काम गर्ने कर्मचारीको पारिश्रमिक सुनिश्चित होस् र जनताले सही र सत्य सूचना पाउन्। हाम्रो सम्पादकीयको आशय यति हो। विगतका पीडादायी घटनाक्रम वर्तमानमा नघटोस्। पत्रकारसँग कर्मचारी डराउने, व्यापारी हच्किने, ठेकेदार भाग्ने र विदेशीको दासत्वमा सञ्चार कर्म गर्नुपर्ने बाध्यताको अन्त्य होस्। पत्रकारिताको मर्यादा नमरोस्। सही सूचना दिने र लिने सभ्यताको विकास होस्। यो हाम्रो व्यावसायिक आग्रह हो। सत्य सूचना प्रवाह गर्नेले सधैँ याद गरौँ, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हवस् त, आजको सम्पादकीय यति नै। आज्ञा पाऊँ। नमस्कार।